एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। सत्तारूढ दल नेपाली कङ्ग्रेसले आम निर्वाचन सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग अन्तर्घात गरेको अभियोगमा 1.5 दर्जन नेता कार्यकर्ताहरूमाथि कारबाही गरेको छ। त्यो सिलसिला बढिरहेको छ, सङ्ख्या बढिरहेको छ, कारबाही पर्ने नेताहरूको सूची लामो छ। अनुशासन समितिले चलाएको कारबाहीको डन्डाले कङ्ग्रेसभित्र यति बेला हल्ली खल्ली मचिएको छ। नेपाली कङ्ग्रेसले स्थानीय प्रदेश र सङ्घको निर्वाचन सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेद्वारलाई असहयोग र अन्तर्घात गरेको आरोप लगाउँदै 1.5 दर्जन नेता कार्यकर्तामाथि कारबाहीको डण्डा चलाएको हो। असार 9 देखि 17 गतेसम्म बसेको आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको अनुशासन समितिको बैठकले प्रदेश महामन्त्रीदेखि पूर्व मन्त्रीसम्मलाई कारबाही गर्ने निर्णय गरेको हो। निर्णय अनुसार लुम्बिनी प्रदेश समितिका महामन्त्री विक्रम खनाल, गण्डकी प्रदेशका पूर्व मन्त्री तथा कास्की जिल्लाका महासमिति सदस्य कुमार खड्का र खोटाङ जिल्ला सभापति विष्णु कुमार राई सहित 1.5 दर्जन नेता कार्यकर्तालाई पार्टीबाट निष्कासन गरिएको छ। लुम्बिनी प्रदेशका महामन्त्री खनाल, कास्कीका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री खड्का, खोटाङका सभापति राई, तेह्रथुमका महासमिति सदस्य तुलसी सुब्बा र पर्सा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अरविन्द कुमार गुप्तालाई समेत पार्टीबाट 1 वर्षका लागि निष्कासन गरिएको छ। त्यसैगरी कास्कीका निवर्तमान सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय भएको छ। कारबाहीमा परेका अधिकांश नेताहरू कङ्ग्रेस संस्थापन इतर समूहका हुन्, अर्थात् शेखर समूहले नेतृत्व गरेको गुटका हुन्। यो कारबाहीको पृष्ठभूमि हालै सम्पन्न केन्द्रीय समिति बैठकसँग जोडिएको देखिन्छ, जहाँ नेता डाक्टर शेखर कोइरालाले उद्योगी विनोद चौधरीको पार्टी सदस्यतामाथि प्रश्न उठाएका थिए। जवाफमा चौधरीले कोइरालामाथि नै कारबाहीको माग गरेका थिए। यसअघि गत निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 1बाट चुनाव जितेका चौधरीले आफूलाई हराउन अन्तर्घात गरेको भन्दै विक्रम खनाल विरुद्ध अनुशासन आयोगमा उजुरी दिएका थिए। अन्ततः खनाल कारबाहीमा परेका छन्। उनीसहित कारबाहीमा पर्ने 23 जना मध्ये धेरैजसो संस्थापन इतर पक्षकै नेताहरू रहेका छन्। अनुशासन आयोगले छानी छानी इतर समूहका नेता कार्यकर्ताहरूलाई कारबाही गरेपछि कङ्ग्रेस संस्थापन इतर समूह रन्थनिएको छ। महामन्त्री गगन थापा बाहेक बुधबार उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, नेताहरू मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरू सहभागी गुटको भेलाले कारबाही विधिसम्मत नभएको निष्कर्ष निकालेर त्यो कारबाहीको विरोध समेत गरेको छ।
कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन।
कारबाहीको निर्णय सार्वजनिक हुनासाथ बिहिबार हतार हतार विशालनगरमा भेला भएको शेखर समूहको अनुशासन समितिले नै अनुशासन उल्लङ्घन गरेको आरोप लगाएको छ। शेखर समूहले अनुशासन समितिले अनुशासन उल्लङ्घन गरेको आरोप लगाएको छ। कसैलाई काखा र कसैलाई पाखा गर्ने गरी दोहोरो तेह्रो मापदण्ड बनाएर गरिएको निर्णय पार्टीका लागि गम्भीर र प्रत्युत्पादक हुने चेतावनी दिएको छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिमा संस्थापन पक्षबाट ईश्वरी न्युपाने र ध्रुव वाग्ले तथा संस्थापन इतरबाट सञ्जय कुमार गौतम र राजीव कोइराला सदस्य थिए। गौतम र कोइरालाले निर्णयमा नोट अफ डिसेन्ट नै लेखेर विरोध जनाएका छन्। उनीहरूले कारबाहीका नाममा विधान विपरीत कुनै प्रक्रिया पुरा नगरी कठोर निर्णय गर्दा पार्टीमा झन ठूलो समस्या आउनेतर्फ सचेत पनि गराएका छन्।
सोझै पार्टीको विधान अनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ।
त्यसकारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ।
बहुमतका आधारमा गरिएको यो निर्णयले संस्थापन इतर अर्थात् शेखर समूहलाई स्पष्ट रूपमा निशाना बनाएको देखिन्छ। केन्द्रीय सदस्यहरू केन्द्रीय समितिको बैठकमा डाक्टर शेखर कोइरालाले अनुशासन समितिलाई नालायक भनेकोमा संयोजक ढुङ्गानाले तत्कालै बदला लिएको भनेर समेत यसलाई अर्थ्याइएको छ। संस्थापन इतर समूहले कोइराला मार्फत सभापति शेरबहादुर देउवालाई भेटेर कारबाही फुकुवा गर्न आग्रह गर्ने निष्कर्ष समेत निकालेको छ। तर गुटगत पूर्वाग्रह राखेर गरिएको यो कारबाहीले पार्टीभित्र अनुशासन कायम गर्ला वा प्रतिशोधको राजनीतिलाई बढावा दिएर थप अराजकता निम्त्याउला, त्यो भने हेर्न बाँकी छ।
अब यो केन्द्रीय समितिमा साथीहरूले पुनरावलोकनको लागि दिने पुनरावेदन गर्न सक्ने अधिकार वैधानिक तौरले राख्छन्। अब यो केन्द्रीय समितिको विषयवस्तु पर्यो। केन्द्रीय समितिले अन्तिम किनारा नलगाएसम्म कारवाही भएको मान्नुपर्छ भन्ने कुनै आवश्यकता र जरुरी छैन। अनुशासन समितिले बहुमतका आधारमा प्रक्रियाहरू अगाडि बढाए, यसलाई राजनीतिक रूपले हामी अगाडि लिएर जान्छौँ।
अब के पुनरावलोकनमा जानुहुन्छ उहाँहरू कारवाही परेकाहरू?
निश्चित रूपले जानु होला भन्ठान्छु।
यहाँ चाहिँ छलफल के भयो?
उहाँहरू त जाइगइहाल्नुहुन्छ नि, उहाँहरू त जानुहुन्छ। छलफल त समग्र परिस्थितिको विश्लेषण भयो, कति उचित र अनुचित भन्ने कुराहरूमा भयो र साथीहरूको लागि यस किसिमको निष्कासनको सम्मको कारवाही चाहिँ उचित थिएन भन्ने नै आजको बैठक।
तर यही समयमै कतिपय नेताहरू भने रवि लामिछानेको बचाउमा हस्ताक्षर गर्न पुगेका छन्। रविलाई सत्ताले अन्याय गरेको भन्दै कङ्ग्रेसका केन्द्रीय सदस्य तथा शेखर गुटका नेता बलराम केसी बिहिबार रासोपा पार्टी कार्यालय पुगे, रविको पक्षमा हस्ताक्षर गरे। रूपन्देहीमा कङ्ग्रेसको कारबाहीमा परेका कतिपय नेताहरू भने चुनावमा रिस फेर्ने हुन् कि भन्ने डर समेत पार्टीभित्र बढाउने अवस्थामा छन्। शेखर समूहको निष्कर्षले मूलत पूर्वाग्रह र अवैधानिक ढङ्गबाट अनुशासनको कारबाही गरियो भन्ने निष्कर्ष निकालेको छ। अर्को गुटका नेतालाई छानी छानी कारबाही गरियो भन्ने निष्कर्ष निकालेको छ। सचेत गराएको विषयलाई राजनीति सिद्ध्याउने हतियार बनाइयो भन्ने हिसाबबाट निष्कर्ष निकालेको छ। एमाले शैलीमै कङ्ग्रेस चल्न खोज्यो भन्ने आरोप पनि छ। अर्थात् भीम रावललाई कारबाही गरिएको मोडेल कङ्ग्रेसले अपनाएको भन्ने शेखर समूहको निष्कर्ष छ। शेखरले देउवालाई भेटेर यो कारबाही फुकुवाका लागि आग्रह गर्ने र भेला मार्फत कारबाहीको प्रतिवाद गर्ने र पुनरावेदन गर्ने भन्ने सम्मको निष्कर्ष शेखर समूहले निकालेको छ। तर यो समितिले गरेको निर्णय या त यो समितिका काम कारबाही कसरी भएका थिए, यस्तो असन्तुष्टि बढाउने गरी किन कारबाही भयो, या त त्यसको औचित्यमाथि जुन हिसाबको अहिले शेखर समूहले प्रश्न उठाएको छ र त्यो आवश्यकता थियो कि थिएन, या त यो निर्वाचनमा अन्तर्घात या त असहयोग गर्ने नेताहरूका लागि यो पक्कै पनि अनुशासनको एउटा नियमित प्रक्रिया या त उसले गर्नुपर्ने आफ्नो दायित्व निभाएको हो भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग अनुशासन समितिका संयोजक आनन्द ढुङ्गाना हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब नि यो नेपाली कङ्ग्रेसका नेताहरू जो तपाईँको समितिमा थिए उनीहरूले नोट अफ डिसेन्ट लेख्दा लेख्दै पार्टीका नेताहरूलाई कारवाही गर्नुभएको छ। तपाईँले त्यसमा चाहिँ बहुमतको दम्ब देखाउनु भयो भन्ने खालको आरोप उहाँले लगाउनु भएको छ।
होइन होइन, त्यो सब छैन। अब यसको तपाईँले के बुझ्नुहोस् भनेदेखि नि 41वटा तपाईँको चाहिँ गएर अनुशासन समितिको बैठक बसेको छ। हामीले जो जो व्यक्तिहरू कारबाहीमा पर्नु भएको छ उहाँहरूको अडियो भिडियो सबै चाहिँ गएर प्रमाणहरूको आधारमा गरेको 50 जिल्लामा तपाईँको 2100 उजुरी थियो। त्यसमध्ये तपाईँको अहिले जति उजुरीका बारेमा हामीले निर्णय गरेका छौँ त्यो त्यति मात्रै हो। प्रतिशतको हिसाबले गर्नुहुन्छ भने 0.0005 पनि छैन यसमा। फेरि के हो भनेदेखि नि नेपाली काङ्ग्रेसको तपाईँले हेर्नुभयो होला, यदि तपाईँलाई जानकारी छ भने के अरे कृष्णप्रसाद भट्टराईलाई जुन किसिमबाट के अरे चुनाव हराइयो र उहाँ जस्तो नेताले तपाईँको चाहिँ गएर मैले 20 मिनटमा राखेर सबैलाई आम माफी गरेको छु भन्नुभयो।
हजुर।
त्यसपछि पनि हामी सुध्रेनौँ र विभिन्न चरणमा तपाईँको चाहिँ गएर अहिले मात्र होइन, त्योभन्दा पहिले पनि तपाईँको चाहिँ उजुरीहरू परेको थियो, त्योभन्दा पहिले पनि तपाईँको चाहिँ चुनाव हराउने कोसिस गरिएको थियो। अब यसै प्रकारले चाहिँ गएर अनुशासनहीन तरिकाबाट पार्टी जाने हो भने पार्टीलाई जाने गएर तपाईँको व्यवस्थापन हामी मिलाउन सक्ने अवस्थामा रहन्नौँ। तपाईँले देख्नुभयो होला पार्लियामेन्टमा पनि बोल्नुपर्ने चाहिँ संसदीय दलमा होला, बोल्नुपर्ने तपाईँको केन्द्रीय समितिमा होला, तर केन्द्रीय समितिमा नबोलेर, पार्लियामेन्टमा नबोलेर, प्रेसमा गएर, पार्लियामेन्ट संसदीय दलमा नबोलेर पार्लियामेन्टमा बोल्ने जुन प्रवृत्ति बढेछ काङ्ग्रेसभित्र, यसको मतलब के हो भने काङ्ग्रेस चाहिँ अराजकको बाटोतिर हिँड्यो, अनुशासनहीन कुराहरू गर्न थाल्यो। यो परिस्थितिमा हामीले जाने गएर अनुशासनको कारवाही गरेका छौँ। त्यो पनि तपाईँको प्रमाणको आधारमा, बिना प्रमाण। एउटा नेपाली काङ्ग्रेसको सभापति खोटाङले धारा छाप्नै तपाईँको काङ्ग्रेस रुख छापो भनेर हिँड्छ र एउटा तपाईँको चाहिने गएर प्रदेशको चाहिने गएर क्षेत्रीय कमिटीको सभापतिले, एउटा तपाईँको प्रदेशको चाहिने गएर महामन्त्रीले यस्ता कुराहरू गरेर हिँड्न थाल्यो र पार्टीलाई हराउने तपाईँको भिडियो अडियो हामी देखाइदिन सक्छौँ। उहाँले के बोल्नु भएको छ, के भन्नुभएको छ, साथीहरूलाई राखेर 1 गते उहाँले भन्नुभएको छ, 4 गते चुनाव छ।
तर हेर्नुहोस् न, जस्तो
यस परिस्थितिबाट गयो भने काङ्ग्रेस अनुशासित रहँदैन।
अहिले तपाईँहरूले जुन समयमा कारवाही गर्नुभएको छ त्यो समयलाई हेर्दाखेरि विधान त उजुरी परेको 6 महिनाभित्र, सुन्नुहोस् न, जुन समयभित्र तपाईँले कारवाही गर्नुभएको छ विधान त, हजुर हजुर,
समयको कुरा होइन, कुरा के हो भने समय त तपाईँले के बुझ्नु पर्यो भने नि, सब सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पहिले मेरो कुरा पनि सुन्नुहोस्। कारबाही त हुन्छ त, तपाईँको चाहिँ अनुशासनहीन काम गर्नुभयो भने हुँदैन।
तर हेर्नुहोस् न, तपाईँहरूले 6 महिनाभित्र गर्नुपर्ने काम विधानले नै 6 महिनाभित्र तोकेका छ, 3 वर्ष लगाउनु भयो।
6 महिनाभित्र, 6 महिना कहीँ छैन लेखेको। एउटा कुरा भनौँ, मेरो कुरा सुन्ने कि तपाईँ खालि आफ्नै कुरा गर्ने हो?
होइन, हजुरको कुरा सुन्नलाई बोलाएको हो।
मेरो पनि कुरा, हामीले गरेका निर्णयका कुरा सुन्ने हो। एकतर्फा बोलेर तपाईँको चाहिने गएर तपाईँको कुराको जवाब म दिन सक्दैन।
होइन होइन, प्रश्न त गर्न पाउनु पर्यो नि।
एउटा कुरा बुझ्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने तपाईँले सोधेको प्रश्नको जवाब मैले पनि दिन पाउनुपर्छ, अनि मात्रै कुरा हुन्छ।
होइन, हेर्नुहोस् न, प्रश्न त गर्न पाउनु पर्यो नि। हजुर हजुर, होइन, मैले प्रश्न त गर्न पाउनु पर्यो नि। हजुर हजुर हजुर, ल भन्नुहोस्, म सुन्दैछु।
तपाईँ जुन कुरा भन्दै हुनुहुन्छ नि, बिना प्रमाणको हामीले कारवाही गरेका छैनौँ, सारा प्रमाण छ।
मैले हजुर,
त्यो आज मात्र होइन, सुन्नुहोस्, योभन्दा पहिले पनि चुनावहरूमा भएका थिए, योभन्दा पहिले पनि तपाईँको अनुशासनको कारवाही गरिएको थियो, सुजातामाथिका अनुशासनको कारवाही भएको थियो, थिएन भएको?
हो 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 हो, हजुर हजुर,
योभन्दा पहिले कारवाहीहरू भएका थिएनन्। त्यसो अहिले झन् तपाईँको बेथिति भयो, पार्लियामेन्टमा अनुशासन बोल्न थाले, तपाईँको संसद दलमा बोल्नुपर्ने कुरा पार्लियामेन्टमा तपाईँको झन् संसदमा बोल्न थाले, तपाईँको जाने बजारमा बोल्न थाले।
हो हो, हेर्नुहोस् न, हो मैले हजुर,
यसरी पार्टी चल्दैन। एउटा कुरा बुझ्नुहोस्, जुन यो देशमा सुन्नुहोस्, यो देशमा 7 सालदेखि अहिलेसम्म प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको छ। जुन बेला 7 सालमा होस्, 46 सालमा होस् या 36 सालमा होस्, 62 63 सालमा होस्, सबै ठाउँ गरेको छ। अनुशासित सिपाही भएको कारणले काङ्ग्रेसले यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सक्यो।
हो, हजुर,
अब काङ्ग्रेस अराजक अवस्थामा गयो भने यो देशको डेमोक्रेसी कमजोर हुन्छ।
ओ,
त्यसै कारणले यो परिस्थितिमा हामीले यो निर्णय लिएका छौँ। यो निर्णय लिँदै गर्दा तपाईँको कसैलाई अप्ठ्यारो भयो होला, कसैलाई राम्रो भयो होला। जम्मा 6 जनालाई तपाईँको निष्कासन गरिएको छ, अरूलाई तपाईँको जाने गएर त के सचेत गराइएको छ, केहीलाई सस्पेन्ड गरिएको छ।
हजुर,
भनेको अर्थ के भनेदेखि यो 15, 16, 17, 18, 20 जनालाई गरेकोमा यत्रो 9 लाख 9.5 लाख तपाईँको चाहिँ क्रियाशील भएका नेपाली काङ्ग्रेसका सदस्यहरूबाट यति भएको छ भने कुनै ठुलो कुरो गरेको होइन।
हजुर, हो हो
अब यसलाई अनुशासित बनाउन खोजेको छ, किन भविष्य राम्रो छैन देशको।
हो हो,
यो अहिले जुन परिस्थिति छ संविधानमा, जुन अवस्था चाहिँ सिर्जना भइरहेका छ, यसमा अराजक भएर पार्टीलाई चाहिँ घिन्न दियो भने, अराजक भएर चाहिँ गएर पदाधिकारीहरू तपाईँ जिम्मेवार पदाधिकारीहरू हिँड्न थाल्यो भने यसले चाहिँ गएर पार्टीको तपाईँको चाहिँ पार्टी कमजोर हुन्छ।
हजुर,
त्यसै कारणले हामीले यो निर्णय लिएका हौँ।
अब हेर्नुहोस् है, अब म हजुरलाई केही नम्र भएर एउटा प्रश्न गर्न चाहन्छु।
अब
मेरो हाम्रो हाम्रो हो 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 हाम्रो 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 त्यसमा तपाईँले कारवाही किन गर्नुभयो भन्ने विषयमा आपत्ति पनि होइन।
नम्र भएर गएर सोध्नुहोस्, म पनि नम्र भएर जवाब दिन्छु।
हामी जे जे प्रश्न उठेका छन् त्यो विषयलाई मात्रै तपाईँबाट स्पष्ट जवाब खोजिरहेका छौँ।
प्रश्न हेर्नुहोस्, प्रश्न त के उठेको छ बताउनुहोस् न।
हजुर हजुर, हो हो, अब मेरो प्रश्न सुन्नुहोस् न कृपया।
प्रश्न उठेको होला नि कि 2 वर्ष पछि, कति 2 वर्षपछि तपाईँको जाने हामीले अनुसन्धान गर्नु पर्दैन?
हो हो, मैले
हामीले उजुरी दिने बित्तिकै हामीले निर्णय गरिदिने हो।
तपाईँहरूको समितिमाथि जे जे प्रश्न उठिरहेको छ त्यो मात्रै गर्दैछु। कमसेकम कृपया धैर्य भएर सुनिदिनुहोस्।
ए मेरो प्रश्न त्यो त के हो भने नि, मेरो समितिमाथि जुन प्रश्न उठेको छ, मेरो समितिका साथीहरूले सबैले कुरा सब बुझेका छन्। र सवाल के भनेदेखि यो अहिले जुन अवस्थामा चाहिँ हामीले निर्णय गरेका छौँ, यो चाहिँ गएर नेपाली काङ्ग्रेसको आउँदो भविष्य राम्रो होस्, भविष्य नेपाली काङ्ग्रेसको अगाडि जाओस् भन्नको लागि गरिएको।
तर हेर्नुहोस् त, तर हेर्नुहोस् त, शेखर कोइराला सहितको नेता जुन आज भेला बस्यो, हजुर हजुर,
ए सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, नेपाली काङ्ग्रेसभित्र नेताको चाहिँ सम्मान हुन्छ हुँदैन भन्ने कुरा होइन। एउटा कुरा बुझ्नुहोस्, यदि नेपाली काङ्ग्रेसका कार्यकर्ता, सुन्नुहोस् न, म पनि भन्छु, नेपाली काङ्ग्रेसका कार्यकर्ताले नेतालाई स्वीकार नगर्ने भएको भए यो देशको चाहिँ 3 4 नेतृत्वबाट चाहिँ राजालाई भगाउने, राजालाई भगाउने, पञ्चायतलाई भगाउने, फाँसी चढ्ने, गोली खाने, हिंसामा बस्ने काङ्ग्रेस कार्यकर्ता गर्थे?
तपाईँले मेरो प्रश्न नै सुन्नु भएको छैन।
अनुशासित भएको कार्यकर्ताले गर्यो। अब अराजक कार्यकर्ता लिएर काङ्ग्रेस हिँड्न सक्दैन। त्यसैले अनुशासनको कारवाहीभित्र हामीले जसलाई राखेका छौँ, तपाईँ प्रमाण लिनु छ भने आउनुहोस्, म तपाईँलाई प्रमाण देखाइदिन्छु। के के बोलेका छन्, के के बनाएका छन्, कसरी हिँडेका छन्
अब म एउटा प्रश्न सोधौँ हजुर। अब म एउटा प्रश्न सोधौँ हजुर।
भन्नुहोस्।
अब जस्तो आजको शेखर कोइरालाको भेलाले तपाईँहरूमाथि मूलत केही निष्कर्षहरू निकालेको छ, त्यो निष्कर्ष मेरो होइन, म तपाईँलाई सुनाउँछु मात्रै, त्यसपछि तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ कृपया।
सुन्नुहोस्, म केही सुन्न तयार छैन।
हो,
सुन्नुहोस्, उहाँले के पनि भन्नुभएको छ भने पुनरावलोकन दिन्छु भन्नुभएको छ, त्यो त मैले केन्द्रीय समितिमा भनेको छु।
उहाँले के पनि भन्नुभएको छ भने 6 महिनाभित्र सकाउनु पर्ने कारबाही अहिले 2 वर्षपछि गर्ने, 3 वर्ष पुग्नै थाल्दा गर्ने, अनि त्यो पनि पूर्वाग्रह राखेर राजनीति सकाउने ढङ्गबाट गर्ने भनेर भन्नुभएको छ।
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने, सुन्नुहोस्, एउटा कुरा, कुनै पनि पूर्वाग्रह राखिएको छैन, कुनै पनि पूर्वाग्रह राखिएको छैन। जसले बदमासी गरेको छ, जसले तपाईँको नेपालको नेपाली काङ्ग्रेसको राजनीतिमा तपाईँको चाहिँ अप्ठ्याराहरू गठन गरेर चाहिँ काङ्ग्रेसलाई हराएका छन्, कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई हराउने व्यक्तिहरूमाथि हामीले आम माफी भनेर भन्यौँ, भनेको भनेनौँ, सुध्र्यौँ हामी, बै जाओस् बाई नजाओस् भन्ने हाम्रो यही हो।
तर हेर्नुहोस् त, केन्द्रीय समितिको बैठक 23 गते सकियो, 24 गते सभापति, महामन्त्री द्वय, उपसभापति द्वय बसेर अनुशासन समितिको निर्णय सार्वजनिक नगर्ने सहमति भयो, तर तपाईँहरू सहमति विपरीत नै जानुभयो।
त्यो भएकै छैन। त्यो तपाईँलाई त्यसो भए तपाईँले जानकारी बिना बोलिरहनु भएको छ, त्यो भएकै छैन। हामीले 70 हामीले चाहिँ जब निर्णय गऱ्यौँ, हामीले आफ्नो सत्ता उसमा केन्द्रीय समितिमा मैले राखिदिएँ, जो कन्टेन्ट थियो त्यो जसलाई जसलाई हामीले कारवाही, किनभने अनुशासन समितिको अधिकारभित्र के पर्छ भने अनुशासन समितिले कारवाही गर्छ, कारवाही गरेको तपाईँको जाने गरेर केन्द्रीय कार्य समितिलाई सुनाइदिन्छ, त्यसपछि पुनरावलोकन दियो भने अनिखेरि केन्द्रीय समितिले हेर्छ, नभए अनुशासन समितिको निर्णय अन्तिम निर्णय हो।
हजुर हजुर अब हजुर
यो कुरा बुझ्नुहोस् तपाईँ, हाम्रो विधान हेर्नुहोस् तपाईँ गएर, बुझ्नु भएन।
हजुर हजुर
त्यसैले तपाईँहरू आत्तिनु भएको होला, तर काङ्ग्रेस जस्तो पार्टी जसको लामो 70 वर्षको इतिहास छ, जसले प्रत्येक आन्दोलनको नेतृत्व गरेको छ, जसले यहाँ चुनाव हुन्छ कि छैन त्यो परिस्थितिमा चुनाव गराएको छ, नेपाली जनताको अधिकारलाई सुरक्षित गरेको छ, त्यसैले त्यो पार्टी अनुशासनहीन हुन गयो भने राष्ट्र तपाईँको भोलि चाहिने गएर तपाईँको प्रजातन्त्रमा राष्ट्र कमजोर हुन्छ।
हजुर हजुर
त्यसैले काङ्ग्रेसले जो अहिले निर्णय लिएको छ त्यो राष्ट्रको हितका लागि, प्रजातन्त्रको हितको लागि, काङ्ग्रेसको हितको लागि लिएको यो निर्णय हो। त्यसैले यसमा केही मान्छेहरू जसले अहिलेसम्म अराजक तपाईँको चाहिने गरेर भन्नुहोस् त 48 सालको उपचुनावदेखि अहिलेसम्म जुन मान्छेहरूले अराजक काङ्ग्रेसभित्र गरे तिनीहरू अत्तालिनु स्वाभाविक हो। यो कुरा बुझ्नुहोस् तपाईँ,
उनीहरू अपराधी नै हुन्।
अतालिएका हुन्, अतालिएका हुन्, यो निर्णयबाट अतालिएका छन्।
ओहो, यति ठुलो आरोप लगाउन मिल्छ त हजुर?
आरोप लगाएको छु मैले, अतालिएका छन्। उनीहरूले जब भन्नुहोस् त कृष्णप्रसाद भट्टराईलाई हराउने अनि कुरा गर्ने, अहिले पनि हामी नसुध्रिने, हामी कहिले नसुध्रिने।
हो। तर हेर्नुहोस् त, अहिले संस्था पनि इतर समूहका नेताहरू त के भन्दैछन् भने,
इतर होइन, यहाँ इतर भित्रको कुरै छैन। यहाँ तपाईँको जसले हराउन गयो त्यो माथि कारबाही हो, त्यसको प्रमाण छ।
तर हेर्नुहोस् न,
यसमा इतर भित्रको कोही छैन।
महामन्त्रीहरू चाहिँ गठबन्धन गर्नु हुँदैन भनेर उद्घोष गर्दै हिँड्ने, गठबन्धन संस्कृतिका विरुद्ध माओवादीलाई, कम्युनिस्टलाई भोट हाल्नेहरू चाहिँ सच्चा कङ्ग्रेसी हुन सक्छन्?
हो, यही कुरा यही हो। सुन्नुहोस्, सुन्नुहोस्, यदि सुन्नुहोस्, यदि गठबन्धन गर्नु थिएन भने सुन्नुहोस्, उहाँ ए तपाईँ आफै कुरा बोल्नुहुन्छ भने कसरी हुन्छ जवाब?
जसले त्यो हाल्न चाहेनन् तिनीहरू चाहिँ सच्चा कङ्ग्रेसी होलान् नि। होइन, हजुरले मेरो प्रश्नै
तपाईँले के गर्न खोज्नुभएको भन्नुहोस् त काङ्ग्रेसलाई?
होइन, मैले हजुर
तपाईँहरू डेमोक्रेसीलाई कमजोर गरेर चाहिँ ठुलो मान्छे बनिहाल्नुहुन्छ, कुरा गर्नुहुन्छ।
कमसेकम मैले हजुरलाई प्रश्न त गर्न पाउनु पर्यो नि हजुर, मैले हजुरलाई प्रश्न त गर्न पाउनु पर्यो नि।
काङ्ग्रेस गठबन्धन त हामीले निर्णय गरेको केन्द्रीय समितिमा, भनौँ न ती महामन्त्रीहरूलाई हामीले गठबन्धन मानेको थिएनौँ भनेर भन्नु त। कुरा गर्नुहोस्, फेरि यस्ता कुराहरू नगर्नुहोस्।
अब के गर्नुहुन्छ त? ल त्यसो भए हेर्नुहोस् त, अब हजुर,
यस्ता कुरा गरेर यो देशमा तपाईँहरू डेमोक्रेसी त्यो पनि यो हो, यो टेलिभिजन के हो हामीलाई थाहा छ, हामीले जमिनलाई चिनेका छौँ।
अब हेर्नुहोस् है हजुर,
त्यसैले तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने डेमोक्रेसीको हितमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको हितमा, प्रजातन्त्रको हितमा, राष्ट्रियताको हितमा यो चाहिने गरेर अनुशासन कारवाही भएको छ।
हो हजुर, हेर्नुहोस् त, कङ्ग्रेस जस्तो
यसले जसले अनुशासनहीनता काम, सुन्नुहोस्, जसले अनुशासनहीनताका काम अहिलेसम्म गरे तिनीहरू यो निर्णयबाट अतालिएका छन्। यो चाहिँ हो। धन्यवाद।
हस्, धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, अनुशासन समितिका संयोजक। हामीसँग टेलिफोन लाइभमा अनुशासन समितिको संयोजक भएका हिसाबले र अनुशासन समितिले पछिल्लो समय नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अनुशासन समितिले काम गर्न सकेन, यो नालायक बन्यो भन्ने प्रश्न उठाइसकेपछि त्यसको 2-3 दिनपछि भटाभट शेखर पक्षकै नेताहरू बढी पर्ने गरी या त बहुमत नेताहरू शेखर कोइराला पक्षका पर्ने गरी उनीहरूलाई भटाभट कारबाही गरेको छ, पार्टीबाट निष्कासन गरेको छ र त्यो कारबाही प्रक्रियामा शेखर कोइराला समूहले निकै ठुलो आपत्ति जनाएको छ र त्यो आपत्तिपछि अब यो पार्टीभित्र एउटा ठुलो किचलो उत्पन्न भएको छ र त्यो किचलो उत्पन्न भइरहेको यो परिस्थितिमा त्यो उपसमिति, त्यो अनुशासन समितिका संयोजकसँग हामीले चाहिँ कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँसँग मूलत हामीले केही प्रश्न राख्न खोजेका थियौँ, धेरै प्रश्नहरू थिए, तर उहाँले मूलत त्यसको जवाब दिँदा दिँदै बिचमै हामीसँग सम्पर्क विच्छेद भएको छ। तथापि धेरै विषयहरूको जवाब हामीले पाएका छौँ र यो अनुशासन समितिको कारबाहीलाई शेखर कोइराला पक्षले नमान्ने र त्यसका लागि सभापति देउबालाई भेटेर पुनरावेदन गर्नका लागि आग्रह गर्ने भन्ने खालको विषय समेत सार्वजनिक भएको छ। मूलत हामीले आज यो विषय नै उठाएर न्युज एन्ड भ्युज गरेका छौँ। नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको 28(1) मा गरिएको व्यवस्था अन्तर्गत कुनै पनि पार्टी सदस्य उप उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ भन्ने उल्लेख छ। उजुरी परेको लगभग 2.5 वर्षपछि यो कारबाहीको निर्णय बाहिर आएको छ। त्यो पनि नेताहरूभित्र किचलो उत्पन्न भएका बेला, एक अर्काले आरोप प्रत्यारोप लगाइरहेका बेला देखाइदिन्छु भन्ने शैलीमा कारबाही गरिएपछि त्यसले पक्कै पनि एउटा बुमऱ्याङको अवस्था निम्त्याएको छ र पार्टीभित्र किचलो उत्पन्न भएको छ। त्यसलाई शेखर पक्षले अवैधानिक छ भनेको छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत रहेको उसको आरोप छ। यो पक्षपातपूर्ण रहेको उसको भनाइ छ। यो गुट प्रेरित छ र यो पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने, पाखा लगाउने उद्देश्यमा आधारित छ उसले भनेको छ। यो निर्णय बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेखेका थिए। त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ प्रारम्भ भएको समझदारीको विपरीत छ भनिएको छ। यो एक प्रकारले कारबाही चाहिँ राजनैतिक रूपबाट अभिप्रेरित छ भन्ने उनीहरूको निष्कर्ष छ। वैधानिक रूपबाट यो विधानको मर्म र भावना अनुकूल छैन भन्ने सम्मको निष्कर्ष उनीहरूले निकालेका छन् र अब उनीहरूले त्यसलाई प्रतिरोध गर्नका लागि 3 चरण मूलत विभाजन गरेको देखिन्छ। पार्टी सभापतिलाई यो कारबाहीका विषयमा पार्टीका नेताहरूको कुरा गर्ने, नेताहरूले कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो पार्टीको उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो अनुशासनको कारबाहीको प्रक्रिया अघि नबढाउने सहमति भएको उनीहरूको भनाइ छ। त्यो कुरालाई सभापतिले सम्झाउने, पार्टी नेताहरू शेखर कोइराला लगायतका नेताहरूले नै सभापतिलाई यो कुराको अवगत गराउने र यो फेरि पार्टी अनुशासन समितिको बहुमतले एकपक्षीय रूपमा गरेको कारबाही अन्तिम हुँदैन। यो कारबाहीको प्रस्ताव हो, केन्द्रीय समिति समक्ष यो प्रस्ताव जान्छ र यो प्रस्तावका विषयमा केन्द्रीय समितिले गराएका पुनरावेदनहरू उप छलफल गरेर त्यसमा पुनरावलोकन गर्नुपर्छ। त्यो प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ भन्ने निष्कर्ष शेखर समूहले निकालेको छ। पुनरावलोकनको प्रक्रियाका लागि उनीहरू अगाडि बढ्ने तयारीमा छन्। पार्टीभित्र प्रतिस्पर्धी समूहलाई पाखा लगाउने, पेल्ने जुन प्रयत्न भएको छ त्यसको शालीन र सभ्य रूपबाट त्यसको प्रतिवाद हुन्छ भनेर उनीहरूले भनेका छन्। त्यो प्रतिवाद भेलाबाट वा त विज्ञप्तिबाट त्यसको कुन स्वरूपमा हुन्छ त्यो हामी तय गर्छौँ भनेर समेत आजको शेखर कोइराला भेलाले तय गरेको छ। त्यसै विषयमा आज हामी मूलत केन्द्रित बनेका छौँ। तर यसरी कारबाही गरिएपछि देशका विभिन्न ठाउँमा क्रियाशील नेता कार्यकर्ताहरूलाई कारबाही गरिएको छ। कारबाही गर्नु पार्टीको आन्तरिक नीति होला, त्यो नीतिका लागि चाहिँ हाम्रो ठुलो त्यस्तो कुनै आपत्ति छैन। हामीले मूलत यी विषयहरू जे जे सतहमा आएका छन् ती विषयलाई उठाएर त्यसका संयोजकसँगै जवाब खोज्ने कोसिस गरेका छौँ। र अहिले यो कारबाही भइसकेपछि धेरै नेताहरू निष्कासनमा परेका छन्। अहिले रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। त्यो निर्वाचनको मुखमा कारबाही भइसकेपछि त्यसरी कारबाही भोग्न बाध्य बनेका नेताहरूले असन्तुष्टि जाहेर गर्ने र उनीहरूले अझ ठुलो बुमऱ्याङ ल्याउने, अझ ठुलो विद्रोह गर्ने र रूपन्देही 3 मा त नेपाली कङ्ग्रेसको कारबाहीमा परेका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिने अथवा रासोपा लगायतका नेताहरूलाई समर्थन दिने भन्ने सम्मको तयारी चलेको त्यहाँ सार्वजनिक भइरहेको छ। आज मात्रै किनकि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेका संस्थापन इतर अझ शेखर गुटका नेता बलराम केसीले रवि लामिछानेको पार्टी कार्यालयमा पुगेर रवि लामिछानेमाथि यो सत्ताले अन्याय गरेको छ, प्रतिशोध साधेको छ भनेर हस्ताक्षर गरेको विषय समेत सार्वजनिक भएको छ। नेपाली कङ्ग्रेसभित्रबाटै काँग्रेसीहरु रविको पक्षमा बोल्न थालेका छन्। यो विषयलाई समेत निकै चाखपूर्ण ढङ्गबाट हेरिएको छ र आज मूलत हामीले नेपाली कङ्ग्रेसको किचलोभित्र केन्द्रित रहेर न्युज एन्ड भ्युज गरेका छौँ। आजका लागि समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.